जनतालाई केपी ओली फर्केर फेरि शासनमा आउने डर छ भने त भोट हाल्दैनन् होला नि त।
अब त मरिगयो नि हाल्दैनन् नि, त्यत्रो बालबच्चा मारेको थाहा हुँदा हुँदा हाल्यो भने भ्रष्टाचारीहरूलाई भोट हाल्यो भने त कस्तो हाल्छ चाहिँ हाल्दा रहेछन् त। अब त मरिगयो भने हाल्नु हुँदैन, यस्ता पुरानो पार्टीहरूलाई नहालौँ, नयाँ पार्टीहरूलाई हालौँ। नेपाली जनता एकजुट भएर। अब पुरानो पार्टीहरू काम पनि छैन। अब आज जनतालाई धम्की दिइरहेछन्, अझै पनि भोटको लोभमा उसो देखाइरहेछन्, आशा देखाइरहेछन्। अब यस्तोको पछाडि लाग्नु हुँदैन नेपाली जनताहरू, हामी सबैजना सचेत हुनुपर्छ, एकजुट भएर अगाडि बढ्नुपर्छ। अब यस्ता पछाडि मासु भातको पछाडि 1-2 लिटर पेट्रोलको लागि, एक दिन उसको लागि त्यसरी पछि भने फेरि देश यिनीहरूको हातमा जान्छ, कब्जामा जान्छ, त्यसपछि फेरि दास बनाउँछन् आफूलाई। अलिकति सोचौँ, देशमा विकास गर्छु भनेर कति के के गर्छु भने, कहाँ कहाँ रेल ल्याउँछु भने, कहाँ कहाँ पानी जहाज ल्याउँछु भने, चन्द्रमामा के के भन्ने गफ हान्थे। अब यस्तोको पछाडि लाग्नु हुँदैन नेपाली जनताहरू। हामी अब भनेको देश बनाउने मान्छेलाई र राम्रो पार्टीलाई दिनुपर्छ। अब सबै नेपाली जनताले यस्तो मान्छेलाई भोट दिएछन्, त्योभन्दा महा पागल कोही हुन सक्दैन।